Wine presents हामी यस्तै हो।
Create your own environment. Divine Wine.
दाइ, के भयो?
तँलाई थाहा छ हजुर पोक्चीको बिहे भयो नि।
हो र?
सपनामा।
ए, म त साँच्चीकै भन्ठानेछु।
मैले पनि त साँच्चैको भन्ठानेको नि, भरे पनि त सपना रहेछ। हाउडेले पोक्चीलाई बिहा गरेर देखेर सपनामै बेहोस भएछु। Thank God सपना रहेछ।
आदिदेव नमस्तुते प्रसीद मम भास्कर दिवाकर नमस्तुते प्रभाकर नमस्तुते सप्तसोरथ बारूढ प्रसन्नं कश्यपात्मजं श्वेतपदं धरं देवं तं सूर्यं प्रणमाम्यहं, सूर्यं प्रणमाम्यहं। लोहितं रथमारूढं सर्वलोकपितामहं महापापं हरं देवं तं सूर्यं प्रणमाम्यहं। ओम नमः शिवाय।
साले यो हाउडेलाई सपनामा मात्रै देखेँ भने त उल्टोबाट पनि देखिरहेको छु है मैले त।
उल्टो मात्र होइन, सुल्टो पढ्दा पनि देखिन्छ, हेर्नु नपत्याए।
अब साँच्चीकै आएर त।
साँच्ची नाकी ख्याल ख्यालमा आउँछु त भने।
साँच्चीकै आयो नि, ख्याल ख्यालको आयो नि। ल प्रसाद ल।
फुल मात्र लगाइदिएर हुन्छ हजुरआमा, आशीर्वाद पनि दिनु न।
ल मनले चिताएको पूर्ण होस्।
तपाईँको आशीर्वाद लागिसक्यो हजुरआमा। यसै हप्ता पोकीसँग मेरो बिहे हुँदैछ, त्यसैको निम्तो दिन त आएको म।
लाग्यो होइन त्यसलाई आशीर्वाद? आफ्नो नातिलाई छोडेर सुरुमा अर्काको नातिलाई आशीर्वाद दिनुहुन्छ। रिस उठ्ने।
ल ल धेरै नरिसा, आशीर्वाद पाउन खप्परमा पनि लेखा हुनुपर्छ। पर्सि सोमबार मेरो बिहे छ, अब यस्तो बेलामा के तामझाम गर्नु भनेर मन्दिरमा गर्न लाएको, त्यही भएर सबैजनालाई चुली निम्तो छ, मन्दिरमा आउनै पर्छ। ए साँच्ची एउटा कुरा, दाइजोले पनि कष्ट नगर्नु होला, म दाइजो विरोधी मान्छे हो। अब दिने नै मन भए खाममा हालेर 5-10 हजार दिए हुन्छ। Okay bye.
कत्रो मुख पारेर रोएको, किन रोएको त्यो बच्चा जस्तो?
अनि के जस्तो रुँछ नि, राम्रोसँग रुनु पनि दिनुहुन्न यार। न हाँसेको देख्न सक्नुहुन्छ न त रोएको। शत्रु। तपाईँलाई थाहा छ मेरो मनमा कति धेरै पीडा छ? अब पीडा भएको मान्छेले रुँदा पनि भाका मिलाएर रुनुपर्ने होला होइन? गरेर सुन्नुभयो होइन पोक्चीको बिहे हुँदैछ भनेर? यदि नातिको खुसी देख्न चाहनुहुन्छ भने गएर रोक्नुहोस् तिनीहरूको बिहे, होइन भने जे कुरा पनि सिकाइराख्ने होइन। आशीर्वाद दिनुपर्ने हाउडेलाई, मनले चिताएको पुरा होस् भनेर। सित्त भयो होला नि होइन? अब भक्कानो फुटेर रुँदा पनि मिलेन, बच्चा जस्तो भयो अरे। सिकाउनु मात्रै जाने छ।
आइडिया।
आइडिया
मसँग एउटा खतरा आइडिया छ दाइ।
रहेछ त तँसँग आइडिया, अनि के सोचेर बस्यो त अघिदेखि?
भर्खर आएको क्या जोकर, यतिकै भुत्याउँछ,
ए म त अब तैँले मसँग एउटा आइडिया छ भनिस्, अनि आइडिया भए मान्छेले के सोचिरहेको त भनेर रिस उठिहाल्यो नि।
रिस उठिहाल्छ नि जोकर। हेर्नुहोस्, तपाईँसँग पोक्ची भाउजू डेन्जर रिसाएकी छ, तपाईँले जति फकाए पनि मान्नेवाला छैन।
त्यो कुरा मलाई पनि थाहा छ, केही नयाँ कुरा भन्।
तपाईँलाई एउटा कुरा थाहा छ?
अँ थाहा छैन।
कसैको अगाडि राम्रो बन्नु छ भने नि अरूलाई नराम्रो देखाउनुपर्छ।
मतलब?
अब पोक्चीको अगाडि तपाईँको इमेज एकदमै ध्वस्तै छ, त्यही भएर पोक्चीको पछाडि लागिरहनु भन्दा त्यो हाउडे छ नि, त्यसलाई पोक्चीको अगाडि एकदमै नराम्रो देखाउनुहोस् न।
मैले अझै राम्रोसँग बुझिनँ
त्यति बुझ्ने त कहाँ छ र तपाईँको दिमाग?
के भनिस्?
के पनि होइन। हेर्नुहोस्, तपाईँसँग जम्मा एक हप्ता मात्रै बाँकी छ, त्यति बेलासम्म त्यो हाउडेलाई एकदमै खराब हो भनेर पोक्चीलाई देखाउनै पर्छ तपाईँले, ताकि त्यो पोक्चीले हाउडेलाई आफै छोडिदियोस्।
तर त्यस्तो खत्तम छ जस्तो त लाग्दैन हौ मलाई त्यो हाउडे।
तपाईँको दिमागमा त गोबरले हान्नुपर्ने हो क्या।
ल अन्त हेरौँ।
तपाईँलाई त्यो पोक्ची चाहिएको छ कि छैन?
त्यो त छ नि
त्यसो भए त्यो हाउडेलाई एकदमै नराम्रो देखाउनु पर्छ भने एकदमै खत्तम
त जस्तै।
हो, म जस्तै।
हेरौँ न रिसाएको, जिस्काइदिए हो त्यत्तिकै। त्यो हाउडेलाई खत्तम मात्र होइन, एकदमै गएको गुज्रेको देखाउनुपर्छ। तर कसरी?
त्यसको लागि मैले फेरि सोच्नुपर्छ।
ओइ हाउडे आइज न तास खेल्न।
के रे तास खेल्ने मान्छे देखिस् मलाई? जुवाडीहरू
ओइ तैँले कसलाई जुवाडे भने?
तिमीहरूलाई
जा अब कहिले काहीँ तास खेल्दा नि जुवाडे भइन्छ। बरु हिँड दाजुभाइ यसो एक दुई हात हानौँ।
खेल्दिनँ भने सुन्नेस्?
कस्तो पेट काटेर आयो, कटक्क खायो। ए हाउडे मैले तास जितिरहेको छु, तँ गएर एकछिन मेरो एक दुई हात खेल्दैन, म टोइलेट गएर आइहाल्छु नि प्लिज।
कस्तो मान्छे रहेछ, मलाई जुवा तासमा इन्ट्रेस्ट छैन भने बुझिनस् भने।
के इन्ट्रेस्ट हुन्छ त तँलाई? मेरो पोक्चीसँग बिहे गरेर मात्रै इन्ट्रेस्ट छ नि तँलाई? मेरो पोक्चीसँग बिहे गर्न त लाग्यो लाग्यो, एकछिन तास खेल्दैन भन्दा नि मान्दैन, खुब हिरो भएको।
ल ल छिटो आइज नि फेरि।
ओए खेला यसलाई तास, आइहाल्छु।
के छ भाउजू?
आमा, तँलाई मलाई भाउजू नभन् भने होइन?
हाउडेको तर्फबाट भने क्या।
ए त्यसो भए त भन्।
तपाईँलाई थाहा छ आजभोलि गाउँका केटाहरू एक नम्बरका जुवाडी भएका छन्।
आमा हो र?
हो नि, मलाई यो जुवा तास खेल्ने केटाहरू फिटिक्कै मन पर्दैन। जुवाडेहरूले ताल पऱ्यो भने आफ्नो श्रीमतीलाई पनि दाउमा राख्छन्।
ए तैँले कसरी थाहा पाएको?
ल, तपाईँले महाभारत हेर्नु भएको छैन? पाण्डवले द्रौपदीलाई जुवामा हारेको।
हो त है।
एउटा कुरा याद राख्नु, जिन्दगीमा सबैको विश्वास गर्नु, तर यो जुवाडेहरूको छ नि कहिले पनि विश्वास नगर्नु, किनकि यिनीहरू जुवा खेल्नको लागि आफ्नो घर परिवार सबै त्याग्न रेडी हुन्छन्।
आमा कति राम्रो कुरा सम्झाएको तैँले मलाई। मेरो श्रीमान त जुवाडे पर्यो भने लात हानेर घरबाट निकालिदिन्छु। जान्छु ल।
हुन्छ हुन्छ, सुन्नु न, यताबाट नजानु, यहाँबाट जानु ल, यहाँ बाटो भत्किया छ त्यही भएर है।
ए ल ल।
खै कतिखेर आउँछ त्यो, मलाई ढिला भइसक्यो, गएँ म।
ए त जितेर जान पाउँछस्, खुरुक्क खेले।
कतिखेर जितेँ मैले?
साइनले जितेर गएको छ। तँ साइनको ठाउँमा खेलेपछि साइन नआउन्जेलसम्म तँ जान पाउँछ? खुरुक्क खेल।
भेटिस् पोक्चीलाई?
भेटेर मैले दिमाग पनि भुटिसकेको छु।
पोक्चाइ पोक्चाइ।
त तास खेलिरहेको?
कहाँ खेल्नु, समय दिएको मात्रै हो।
अब नसमेस त कसरी खेल्छस् हाउडे?
किन हाँसेको तिमीहरू? यसरी तास खेल्न लाज लाग्दैन?
हामीलाई के भन्छस्? यही हाउडेले खेला भनेर त खेला हो नि।
ओइ च्याङ्बा, कहिले खेलौँ भने मैले?
ठ्याक्कै मलाई याद त छैन, तर दसैँ अगाडि नै भनेको हुनुपर्छ। त्यहाँदेखि अहिलेसम्म खेलेको खेलै छ।
होइन पोक्ची होइन, यसले झुट बोल्दैछ है।
छोड्दै आउरे, त जुवाडे होइन, जुवाडेहरू त झुट बोल्न च्याम्पियन हुन्छन् रे। मलाई विश्वास छ त जुवारे भएको भए तैँले मलाई अस्ति नै हारिसक्थिस्, किनकि जुवारेहरूले त आफ्नो श्रीमतीलाई पनि जुवामा हार्छन् रे।
Thank you पोक्ची, तैँले मलाई चिनेकी रहेछस्। देख्यौ तिमीहरूले, त्यतिकै पोक्सीमा बिहे गर्न लागेको मैले। जामिर पोक्ची, यस्ता जुवारी भएको ठाउँमा बस्नुहुन्न, जाम।
जाम।
अब प्लान नम्बर 2।
साथी हो, आजको यो पार्टी चाहिँ हाउडेले पोक्चीलाई बिहा गर्न लागेको उपलक्ष्यमा है।
Yes, you are right.
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
के गर्छ त साथी, रोएर नि पोक्ची पाउने होइन तैँले।
तर किन किन पोक्ची मेरै हुन्छ जस्तो लागेको छ।
इस हुन्छ तेरो, पर्सि मेरो बिहे छ त्योसँग, सबैजना आउने है भन्दैछु मैले अहिलेदेखि नै।
बिचरा सैन आफ्नै गर्लफ्रेन्डको बिहामा कसरी आउला?
त्यही त साइन, बरु आफ्नै गर्लफ्रेन्डको बिहे हाउडेसँग हुन खोज्दा कस्तो लागिरहेछ।
तेरो डल्लीले मलाई लाइन हान्दा तँलाई कस्तो भएको थियो, हो त्यस्तै भइरहेछ मलाई पनि, बुझिस्? र अर्को कुरा याद राख, पोक्ची मेरो, यो हाउडेको ज्यान गरी हुन दिन्न।
के रे, मेरो हुन दिनु भन्छस्?
भन्छु, पोक्ची मेरो हो, त्यसको भाग्यमा मिसेस सैन हुन लेखाएको छ, मिसेस हाउडे होइन, बुझिस्?
अह, केही पनि बुझिनँ।
हेर्नुहोस्, जिन्दगीमा सबैको विश्वास गर्नुहोस्, तर यो जसले जाँड खान्छ नि तिनीहरूको फिटिक्कै पनि विश्वास नगर्नुहोस्। यिनीहरूलाई जाँड खाने छ नि आफ्नो बुढीको साडी पनि बेचिदिन्छन्।
आम्मा, कस्ता हुन्छन् है जडाहरू, मलाई जाँड खाने मान्छेहरू फिटिक्कै मन पर्दैन।
बिचरा तपाईँको श्रीमान जड्या पऱ्यो भने तपाईँले कति दुःख पाउनुहुन्छ होला है।
आम्मा, त्यस्तो श्रीमान पऱ्यो भने त लात हानेर निकाल्छु नि म।
अनि बिहेभन्दा अगाडि नै जड्या रहेछ भन्ने कुरा थाहा पाउनु भयो भने नि?
कान समातेर गालामा दुई झापड हान्छु अनि गेट आउट मेरो लाइफबाट भन्छु।
त्यसो भए जाम।
कता?
घर।
हुन्छ जाम। किन रोकेको? मेरो घर त यता हो नि।
यसो गरौँ न, आज यसरी घुमेर जाऊँ न, क्या रमाइलो हुन्छ।
तैँले मलाई कस्तो राम्रो राम्रो कुरा सिकाउँछस्। हुन्छ जाम, आइज।
बिहे गर्ने भनेकै अर्काको गर्लफ्रेन्डसँग हो, आफ्नो त हुनु पर्यो नि।
धेरै जाँड खाएर हल्ला नगर त हाउडे।
ओ my God, छि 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 छि, हेर्नु त त्यो हाउडे जाँड खाएर कस्तो हल्ला गरिरहेछ।
हल्ला होइन, अब यहाँ हङ्गामा हुन्छ। ल आइज तर म कुस्ती खेलौँ, जसले जित्छ पोक्ची उसैको
के भने यस्तो पोक्ची उसिनेको अन्डा हो जसले जित्यो उसैले खानलाई?
हो, पोक्ची उसिनेकै अन्डा हो।
हाउडे! म उसिनेको अन्डा हो, तँलाई जोड्यो।
मैले कति सम्झाएँ नि पोक्ची, झाड नखा, पोक्चीको बारेमा जे पाए त्यही नभन भनेर, सुनेको होइन। जे भए पनि रिस उठ्छ नि मलाई तेरो बारेमा अरूले जे पाए त्यही भन्दाखेरि।
सिक्सनबाट यसरी जाँड खानु हुँदैन नि, खाए पनि थोरै खाने, ठिक्क खाने। बरु तर म बिहे गरिसकेपछि सँगै बसेर खाउँला नि। यो सबैको अगाडि देखाएर खानु हुँदैन के, मैले कहिले देखाएको छु? हिँड, म तँलाई घर पुऱ्याइदिन्छु। आइज।
जाँड खाएको देखेर झन् रिसाउँछु भनेको त उल्टै बिहे गरेपछि सँगै बसेर खाउँला पो भन्छ यार।
अब के गर्ने?
तपाईँलाई त्यही जर्नी चाहिएको छ होइन?
त्यस्तो नभन्नु आफ्नो हुनेवाला भाउजूलाई।
त्यसो भए अब आइडिया नम्बर 3 लाउनुपर्छ।
अह हुन्न, जे पाइ त्यो कुरा नगर तिमी।
मेरो दाइको जीवन र मृत्युको सवाल छ, तिमी मेरो दाइको लागि यति पनि गर्न सक्दैनौ?
ल ल हुन्छ, तर माइजू मान्नु भएन भने चाहिँ थाहा छैन है मलाई।
पहिला भनेर त हेर।
माइजू
हजुर भान्जी, किन बोलाउनु? हजुर भान्जी, किन? भान्जी जा अब यति काम त म गरिदिइहाल्छु नि तपाईँहरूको लागि।
यस्तो बुढेसकालले के मस्किरहेको?
हाम्रो पनि त मनै त हो नि सोल्टी।
पख्नु, बल्लु दाइले भनिदिन्छु।
हरिबाबु, हरिबाबु, हरिबाबु पर्खिनु न। हरिबाबु कति रिसाइहाल्नु भएको कि तपाईँ? मेरो घरमा दराज सार्नुपर्ने थियो, त्यही भएर फकाएको कि तपाईँलाई।
सिधा सिधा भने हुँदैन, कति मस्किया त अनि त्यसो भए। ल हिँड्नु,
तपाईँहरू यहाँ जाँदै गर्नु, म पोख्ती भाउजूलाई लिएर आउँछु। हुन्छ है, ल।
आउन हरिबाबु भित्रै।
ल हिँड्नु।
ओइ, तैँले मलाई किन लिएर आएको?
हेर्नुहोस्, पराई स्त्रीलाई जसले आँखा लाउँछ, गलत नजरले हेर्छ, त्यो जतिको पापी यो संसारमा कोही पनि हुँदैन, बुझ्नुभयो?
त्यस्तो गलत नजर लाउनेको त आँखा निकालेर गुच्चा खेलिदिन्छु। तैँले मलाई यति भन्दा यहाँ लिएर आएको?
भोलि तपाईँको श्रीमानले अर्कैको श्रीमतीलाई आँखा लगायो भने तपाईँ के गर्नुहुन्छ?
आमा, आँखा मात्रै लगाओस् त, त्यसको आँखामा त सेको पल्लो झिर घुसाइदिन्छु।
गुड, त्यस्ता अपराधीलाई छोड्नु नै हुँदैन। बरु पुतली भाउजूले पो कति टाइम लगाएको हो?
के भने?
के पनि होइन।
म लुटेँ, म बर्बाद भएँ, म यो समाजमा कसरी मुख देखाउने?
आमा, के भएर के गरे हाउडेले तपाईँलाई?
म लुटिए, बर्बाद भएर रे, सुन्नु भएन? अब अरू के सुन्नु पर्यो तपाईँले?
के भयो के भयो के भयो के भयो?
हेर्नु न, यो हाउडेले छ नि उहाँलाई बर्बादै पारेछ भने।
हाउडे त मरिसक्यो। नरपिचास पापी, कहीँ नभएको पातकी विवाहित महिला देख्नुहुन्न है तैँले।
ए खै छट, के गरेँ मैले तपाईँलाई?
मैले दराज सार्ने भनेर भित्र लगेको थिएँ यसलाई, दराज पनि सारिदियो। दराज सारिसकेपछि भाउजू भनेर बोलायो यसले। मैले पनि आफ्नै देवर सम्झेर हेरेको नि, अनि सक्यो होइन काम भनेर आँखा पो झिम्कायो। बर्बाद भयो म।
हाउडेको बेला बेलामा आँखा झिम्काउने बानी छ। म त झुकिन्थेँ पहिला पहिला, त्यही पनि म जति राम्री केटीले आँखा झिम्काउँछ र तपाईँले आँखा झिम्काउँछ? नचाहिने कुरा गर्ने। पुतली भाउजू पनि
भगवान, तिमीले मलाई यति साह्रो ह्यान्डसम किन बनाएको के? सरी, त नाममा के के बोलेछु।
ल के बैरागी भएर बस्या यो? पोख्चीको बिहामा जाने होइन? हिँड खले, ल हिँड हिँड।
आफूले माया गरेको मान्छेको बिहे म कसरी हेर्न सक्छु हजुरआमा? जति कोसिस गरे पनि मैले पोख्चीलाई पाउनै सकिनँ।
हेर बाबु, जे कुरा आफ्नो बसमा छैन त्यो कुराको पिर लिएर के फाइदा भन् त? पाउनु मात्रै माया होइन, त्याग गर्न सक्नु पनि माया हो। मैले भने मान्छस् भने हिँड, त्यसलाई गएर तैँले शुभकामना दे.
नै हजुरआमा, म जान्न, प्लिज मलाई कर नगर्नु।
ए मैले थाहा पाएँ, तैँले नि पोख्चीलाई माया होइन पाउनु मात्रै चाहँदो रहेछ।
कस्तो कुरा गर्नुभएको हजुरआमा? माया गर्छु र त पाउन चाहन्छु।
गलत। माया गर्ने मान्छेले पाउन होइन, आफूले माया गरेको मान्छेको खुसी चाहन्छ। यदि तैँले पोख्चीलाई साँच्चीकै माया गर्थिस् भने नि तैँले उसको खुसीमा खुसी हुन सक्नु पर्थ्यो, तर तेरो मायामा स्वार्थ रहेछ, बुझिस्?
होइन हजुरआमा, म पोख्चीलाई साँच्चीकै माया गर्छु। मेरो मायामा स्वार्थ छैन। त्यसको खुसीको लागि म मेरो मायाको बलिदान दिन्छु। म जान्छु, गएर त्यसलाई शुभकामना दिन्छु।
के भयो, माला लाउने होइन भने?
पर्नु न एकछिन, तपाईँहरू मात्रै आएर हुन्छ? मेरो व्यवसाय चाहिँ आउनु पर्दैन क्या हो?
ऊ आइहाल्यो नि। तँलाई थाहा छ सैन, तँ नआइकन बिहे नै गर्दिनँ भनेर बसिरहेकी थिएँ।
बधाई छ, वैवाहिक जीवनको शुभकामना।
धन्यवाद लेखे।
ल ल, 60 जना लागिसक्यो, विधि पुऱ्याइहालौँ। लिनुहोस् बाबु, म पछाडि फर्किन्छु, तपाईँ सिन्दुर हाल्नुहोस्।
आम्मा, पछाडि फर्किनु पर्दैन क्या काका?
त्यसो भनेर कहाँ हुन्छ? छोरी चेलीलाई सिन्दुर हाल्दा माइतीले हेर्नुहुन्छ? नचाहिने कुरा।
हामीले त रिहर्सल मात्र गरेको, बिहे गर्ने त बाँकी नै छ नि है हाउडे।
त्यही त, म त डमी मात्रै हो, असली बेहुला त सहिन हो।
के बिहेको बेला पनि मेरो दाइसँग जिस्किरहेको?
आम्मा, किन जिस्किने हो र? हाउडे त साँच्ची भनेको।
कुशल, मेरो दाँत झर्ने गरे हान त मैले फेरि सपना देखेँ जस्तो छ।
हो र?
यो सपना होइन, विपनै हो। पोख्चीसँग म होइन, तँ बिहे गर्दैछस्।
एक्कासी यो परिवर्तन कसरी?
81 होइन, यो आजभन्दा करिब 12 वर्ष अगाडिको, सरी 12 घन्टा अगाडिको कुरा हो। ल फेरि भेट भयो। ल है हजुरआमा, भोलि हो नि बिहे, नबिर्सिकन आउनु है।
तँलाई एउटा कुरा भनौँ,
भन्नु न, सोधिराख्नु पर्छ र।
पोख्चीले सैनलाई सानैदेखि मन पराउँथे, तर सैनले कहिल्यै वास्ता गरेन।
बिचारी त्यो पोक्चीको घरमा कति बिहेको कुरा चल्थ्यो, तर पोक्चीले जहिले पनि मेरो पोइ सैन हो भन्थे। मलाई थाहा छ त्यो पोक्चीले हरेक तिजमा सैनको निम्ति व्रत बस्थे। त्यसको अनुहार नहेरेसम्म त्यसले पानी पनि पिउँदैन थियो बाबु। सायद त्यही पोक्चीको माया बढी भएर होला सैनले धेरै भाउ खोज्यो। जब पोक्चीले सैनले वास्ता गर्न छोडे नि, त्यसपछि बल्ल सैनले चाल पायो पोक्चीको माया कस्तो रहेछ भन्ने कुरा। त आफै विचार गर त, कोही कसैको निम्ति यत्रो वर्षसम्म एकरो माया गरेर बसिरहन सक्छ? जसले मेरो लिखेलाई आफ्नो पोइको दर्जा दिएर श्रीमानको स्थानमा राखिसकेकी छ, के त्यो स्थानमा तँलाई राख्न सक्ली त्यसले? पोक्चीको माया नबुझेर सैनले जुन गल्ती गर्यो नि, त्यही गल्ती पोक्चीले दोहोऱ्याउँदैछ। के यसरी पोक्चीले तँलाई माया दिन सक्छ त? म मेरो लेखेको लागि तैँले पोक्चीसित बिहे नगर त भन्दिनँ, तर बिहे गर्नु मात्रै ठुलो कुरा होइन, बिहे गरेर खुसी हुन सक्नु ठुलो कुरा हो। तैँले एकचोटि गएर पोक्चीलाई राम्ररी सोध त, बिहेपछि तिमीहरू दुईटा खुसी हुन सकेनौ भने त्यसको के अर्थ रह्यो? त्यसैले एकचोटि विचार गर।
अरे बाबु अचानक आउनुभयो त।
हजुर बाटै बाटो जाँदै थिएँ, यसो पस्न मन लाग्यो। पोक्ची खोइ त?
पोक्ची भित्र छ, के बोलाइदिउँ? ऊ आइपुगिहाल्यो नि।
आम्मा, भोलि बिहे भएको मान्छे के गाउँ गाउँ डुल्दै हिँड्दाको?
तँलाई एउटा कुरा सोधौँ?
सोध्न।
त मसँग बिहा गर्न खुसी त छेस् नि?
आम्मा, खुसी नभए कसरी बिहे गर्नु लाग्छ होइन काका?
बल्ल आनन्द भयो। मलाई नि बिहाको तयारी गर्नु छ, जान्छु ल।
साइन सुन्न। ला साइन पो भनेछु। हाउडे राम्रोसँग जा है।
त्यसपछि मैले पोक्चीलाई धेरै राम्ररी सम्झाएँ। उसले तँलाई अझै पनि धेरै माया गर्छ यार।
देखिस् कथा मोडे कि मोडिने।
खै सिन्दुरले बाबु, ल नाति सिन्दुर हाल्दे त, आजदेखि पोक्ची तेरी भई।
तेरी होइन हाम्री भाउजू।
सैन, तेरो नजरमा भिलेन हुन्थ्यो होला, म पनि हिरो भएँ।
एकछिन जोइ साहब, पहिला म पछाडि फर्किन्छु अनि हाल्नुहोस् है त।
होइन कसको फोन आयो फेरि?
मेरो ठुलबाबाको फोन।
हो ल ल,
एकछिन है। हेलो ठुलबाबा। ए ठुलोमै बोल्नु भएको? दर्शन हो र? कति बेला?
ला होइन के भएछ? खोलेन।
ठुलोबाबा त रुखबाट लडेर मर्नुभयो।
अरे शिव, बर्बाद भयो नि।
हजुरआमा सिन्दुर हालिदिउँ?
के को सिन्दुर हाल्ने मान्छे जुठो पर्यो। होइन म फोन कुरा गर्छु। हेलो, अरे शिव,
डिभाइन वाइन प्रेजेन्ट्स हामी यस्तै हो।
आम्मा, आँखा मात्रै लगाओस् त, त्यसको आँखामा त सेक्का पर्ने झिर घुसाइदिन्छु। सेक्का पर्ने झिर घुसाइ, झिर भन्नु नआएको के मलाई।
किन उ गरे?
त्यसो भए त्यो हाउडेको अगाडि एकदम नराम्रो देखाउनुपर्छ।
पर्यो भनेदेखि लात हानेर निकाल्छु। कस्तो हो ल?
तँलाई नरपिचास, पापी, पातकी, विवाहित महिला देख्नुहुन्न है तैँले? हो, भन् भन् ला तँलाई ला बोल न, छोड भने खै त।
खै छोड।
होइन भने मतलब त्यो टोन निकाल भनेको।
त्यही पनि म ल।
रोल।
एक्सन।
त्यही पनि म जस्तो राम्री राम्री केटी छोरी छ नि।
कटप्पा उता फर्क्यो। यहाँ यहाँ यहाँ।
एकछिन एकछिन।
हेलो, ए बर्बादै भयो नि। खै बर्बादै भएपछि
ल।
साथी हो।
मेरोमा त पानी नै जुट्छ मलाई त। हो हेर्नुहोस्, यदि